साथीहरू नमस्कार। आसिफ शेखलाई जनकपुर बोल्ट्सले रिलिज गरिदिएको छ। यो रिलिज गरेसँगै आसिफ शेखलाई कुन टोलीले खरिद गर्लान्, कुन टोलीले लैजाला भन्ने आम क्रिकेट समर्थकहरूमा अथवा भनौँ जनकपुर बोल्ट्सका र अन्य टोलीका समर्थकहरूमा नि चासो बढिरहेको छ र अन्य टोलीका ओनरहरू पनि आसिफ शेखलाई आफ्नो टोलीमा लान आतुर हुन सक्नेछन्। तर कुन कन्डिसन रहेको छ, आसिफ शेख कुन टोलीमा पर्न सक्नेछन् अथवा कुन टोलीले आसिफ शेखलाई खरिद गर्नेछ, यहाँ विस्तारमा चर्चा गर्नेछु। नेपाल प्रिमियर लिग सिजन 3 को लागि पहिलो रिटेन लिस्ट निकालेको थियो जनकपुर बोल्ट्सले र पहिलो जुन रिटेन्सन लिस्ट थियो त्यो लिस्टमा नै झड्का दियो आम क्रिकेट समर्थकलाई, नेपाली क्रिकेट समर्थकलाई, एनपिएलका क्रिकेट समर्थकलाई कि आफ्नो मार्की प्लेयर र एनपिएल सिजन 1 को विजेता बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेका विकेट किपर ब्याटर तथा मार्की खेलाडी आसिफ शेखलाई रिलिज गरिदियो। जनकपुर बोल्ट्सले आसिफ शेखलाई रिलिज गर्दा अनिल शाहलाई रिटेन गरेको छ, ललित नारायण राजवंशीलाई रिटेन गरेको छ, त्यस्तै गरी मयन यादवलाई रिटेन गरेको छ, विकास आग्रीलाई पनि रिटेन गरेको छ र आदित्यलाई रिटेन गरेको छ। जम्मा जम्मी 5 खेलाडीलाई मात्रै जनकपुर बोल्ट्सले रिटेन गरेको छ। आसिफ शेख जो मार्की खेलाडी रहेका थिए र नेपाली राष्ट्रिय टिमको नियमित र महत्त्वपूर्ण सदस्य पनि रहेका थिए, उनलाई टोलीबाट निकाल्ने निर्णय अथवा टोलीमा नराख्ने निर्णय आफैमा सबै क्रिकेट समर्थकहरूलाई थोरै अचम्मित बनाउने खालको रहेको थियो। यस्तो अवस्थामा मलाई लाग्दैन कि अब जनकपुर बोल्ट्सले आसिफ शेखलाई अक्सनको माध्यमबाट फेरि भित्राउनेछ। कम मूल्यमा आसिफ शेखलाई टोलीमा भित्राउनुको लागि उसले रिलिज गरेको हुन सक्ने सम्भावना थोरै रहनेछ, तर त्यो निर्णयले जनकपुर बोल्ट्सलाई कहीँ कतैबाट फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यस कारणले पनि मेरो विचारमा के लाग्छ भने जनकपुर बोल्ट्सले यो पटक आसिफ शेखलाई टोलीमा भित्राउने छैन र मलाई लागेको अर्को कुरा पनि के हो भन्दा आसिफ शेखको स्थानमा जनकपुर बोल्ट्सले यो पटक भने इन्टरनेसनल जो बाहिर देशका खेलाडी रहनेछन्, फरेन प्लेयरलाई नै विकेट किपिङ प्लस ब्याटिङ अथवा ओपनिङको जिम्मेवारी दिनेछ। अनिल शाहसँगै अनिल शाह 2 डाउनमा आउने गरेका थिए, 1 डाउनमा आउने गरेका थिए, यो पटक पनि अनिल शाह ओपनिङमा रहनेछन् र विदेशी जो खेलाडी ल्याउनेछन्, विकेट किपर ल्याउनेछन्, उनलाई चाहिँ अनिल शाहसँगै ओपनिङमा दिने सम्भावना बढी देखिरहेको छु। जनकपुर बोल्ट्स बाहेक 7 टिम रहेका छन्, जो 7 टिमहरू सबै टिमहरू आसिफ शेखलाई भित्राउन सक्ने सम्भावना रहनेछ। तर म केही कारणहरू बताउनेछु कि कुन टोलीले आसिफ शेखलाई आफ्नो टोलीमा भित्राउनेछ। चितवन राइनोजको कुरा गरौँ। चितवन राइनोजसँग अर्जुन साउद रहेका छन्, आफ्नै विकेट किपिङको रूपमा रहेका छन्। सुदूरपश्चिमसँग विनोद भण्डारी रहेका छन्। त्यस्तै गरी अर्को एउटा विकेट किपिङ बलियो भएको टोली हो विराटनगर किङ्स। विराटनगर किङ्ससँग लोकेश बम विकेट किपिङको भूमिकामा रहेका छन्। लुम्बिनी लायन्ससँग पनि दिलीप नाथ विकेट किपिङको भूमिकामा रहेका छन्। यहाँ विकेट किपिङ नरहेको टोलीलाई हामीले सम्झने हो भने पोखरा एभेन्जर्ससँग विकेट किपिङ रहेको छैन, अहिलेसम्मको जुन रिटेन लिस्ट रहेको छ त्यहाँ रहेको छैन र काठमाडौँ गोर्खाससँग पनि विकेट किपिङ गर्ने ब्याटर रहेका छैनन्। कर्णाली याकसँग Deepak Dumre wicket keeping plus batting गर्ने भूमिकामा रहेका छन्। थोरै सम्भावनालाई हेर्ने हो भने यी सबै टोलीहरूसँग आसिफ शेखलाई भित्राउन सक्ने कारण रहेको छ, किनकि ओपनिङमा आसिफ शेख जुनसुकै टोलीहरूसँग पनि आफूलाई फिट गराउन सक्ने क्षमता राख्छन् र उनले रन पनि बनाउने गर्छन्। भलै सिजन 2 त्यति सोचे अनुसारले राम्रो भएन, त्यसै कारणले पनि हुनुपर्छ जनकपुर बोल्ट्सले आसिफ शेखलाई बाहिर पठाइदियो, रिलिज गरिदियो। र यो पटक मलाई लाग्दैन कि सुदूरपश्चिम रोयल्स जो भनिरहेका थिए आसिफ शेखले म जनकपुर बोल्ट्सभन्दा बाहेक कतै कतै खेल्न चाहन्छु भने त्यो टोली सुदूरपश्चिम रोयल्स हुनेछ भनेर उनले आफ्नो मनको कुरा भनिरहेका थिए र रिलिज हुनुभन्दा केही समय पहिला भनिरहेका थिए। मलाई लाग्दैन सुदूरपश्चिम रोयल्सले आसिफ शेखलाई टोलीमा ल्याउनेछ, किनकि विनोद भण्डारी निकै राम्रो विकेट किपिङ गरिरहेका छन् र त्यो सँगसँगै सुदूरपश्चिम रोयल्सको लागि एउटा प्रमुख खेलाडी हुन्। तपाईँलाई तुलना त गरौँ, तुलना गर्दाखेरि चाहिँ तुलनामा दिपेन्द्र सिंह एरी भन्दा पनि बढी इम्पोर्टेन्ट विनोद भण्डारीलाई सुदूरपश्चिमले दिन्छ जस्तो लाग्छ, जस्तो कि चेन्नई सुपर किङ्सलाई महेन्द्र सिंह धोनीको महत्त्व रहेको छ, जुन महत्त्व दिने गर्छ, त्यसरी नै सुदूरपश्चिमको लागि पनि विनोद भण्डारी त्यही ठाउँमा रहेका छन्। त्यस कारणले पनि आसिफ शेखलाई सुदूरपश्चिम रोयल्सले बोली लगाउनेछ भन्ने लाग्दैन। एउटा अर्को विनोद भण्डारीसँग अर्को ओपनिङको लागि पक्कै पनि फरेन प्लेयरलाई नै सुदूरपश्चिमले लगाउनेछ र बोली लगाउनेछ र खरिद गर्नेछ। यस कारणले मैले 5% पनि सम्भावना सुदूरपश्चिम रोयल्सले आसिफ शेखलाई खरिद गर्ने देखिरहेको छैन। अर्को टोलीको कुरा गरौँ जो विकेट किपिङ पनि छन् तर त्यसका बावजुद पनि उनको सम्भावना रहन सक्छ। अर्को एउटा टोली हो विराटनगर किङ्स। विराटनगर किङ्ससँग पनि जसरी पछिल्लो सिजन खेलिरहेका छन् र मार्टिन गुप्टिललाई राखिरहेको थियो ओपनिङमा र फाफ डुप्लेसिस पनि उनीसँग आएका थिए। मलाई एक सिजन अझै पनि फाफ डुप्लेसिस विराटनगर किङ्समा आउनेछन् भन्ने लागिरहेको छ। लोकेश बम अर्को इनबाट ओपनिङमा जमिरहेका छन्, विकेट किपिङ गरिरहेका छन्। त्यस कारणले पनि सेकेन्ड विकेट किपिङको लागि आसिफ शेखलाई विराटनगर किङ्सले ल्याउने सम्भावना पनि देखिँदैन। अर्को एउटा सम्भावना भनेको चितवन राइनोजसँग हुनेछ। चितवन राइनोजको सम्भावना हेर्दा अर्जुन साउद टोलीमा रहेका छन्, विकेट किपिङ गरिरहेका छन्। उनी कहिले ओपनिङमा आइरहेका छन्, कहिले सातौँ नम्बरमा आइरहेका छन्। त्यस कारणले एउटा हिसाबले थोरै सम्भावना आसिफ शेखको थोरै सम्भावना चितवन राइनोजमा हुनेछ। तर यो सँगसँगै सबैभन्दा पहिला आसिफ शेखलाई रिलिज गरिदिएको थियो। रिलिजको जुन लिस्ट आएको थियो त्यसमा आसिफ शेखलाई जनकपुर बोल्ट्सले रिलिज गरिदिएको थियो र धेरै पछि कमसेकम 2 दिनपछि चितवन राइनोजले आफ्नो लिस्ट निकालेको थियो। त्यो समयमा चितवन राइनोजले अर्जुन सावदलाई रिटेन गर्यो भनेपछि मलाई लाग्दैन कि थोरै सम्भावना पनि हुनेछ, तर मलाई लाग्दैन कि चितवन राइनोजले आसिफ शेखलाई खरिद गर्नेछ। कर्णाली याक्सले आसिफ शेखलाई खरिद गर्ने सम्भावना हुनेछ। दीपक डुम्रे जो छैटौँ सातौँ नम्बरमा आइरहेका थिए र उनको स्थान चाहिँ त्यति पक्का रहेको थिएन, किनकि उनी सबै टोलीहरूमा सबै खेलहरूमा कर्णाली याक्सको लागि सिजन 2मा मैदानमा ओर्लिएका थिएनन्। एउटा सम्भावना कर्णाली याक्सको रहनेछ। कर्णाली याक्सले उनलाई ओपनिङ सहितको विकेट किपिङ गर्ने राख्नेछ र दीपक डुम्रेलाई विकेट किपर ब्याकअपको भूमिकामा राख्नेछ र छैटौँ सातौँ नम्बरमा ब्याटिङ गर्ने भूमिकामा राख्नेछन्। यो हिसाबले हेर्दा 55-60% आसिफ शेखलाई खरिद गर्न सक्ने एउटा टोली भनेको कर्णाली याक्स रहनेछ। लुम्बिनी लायन्ससँग पनि आफ्नो विकेट किपर रहेका छन्। दिलीप नाथले विकेट किपिङको भूमिका निर्वाह गर्न सक्छन् र राम्रो नै विकेट किपिङ गरिरहेका छन्। त्यस कारणले लुम्बिनी लायन्स र कर्णाली याक्सको यी दुवै टोलीहरूले चाहिँ बराबरको सम्भावना रहनेछ। आसिफ शेखलाई ओपनिङ प्लस विकेट किपिङको भूमिका दिने सम्बन्धमा यी दुई टोलीहरू कर्णाली याक्स र लुम्बिनी लायन्सको सम्भावना बराबर रहनेछ। दिलीप नाथभन्दा केही हदसम्म अथवा निकै राम्रो विकेट किपिङ गर्ने गर्छन् र ओपनिङमा लुम्बिनी लायन्सलाई एउटा राम्रो ओपनरको पनि खाँचो रहेको छ र आसिफ शेख र रोहित कुमार पौडेलको जुगलबन्दी पनि मिल्ने गर्छ। त्यस कारणले पनि यो फ्याक्टरले गर्दा पनि लुम्बिनी लायन्सले बोली लगाउन सक्नेछ कर्णाली याक्ससँगै र अन्य दुई टोली रहनेछन् जो निकै रेसमा रहनेछन्। रेसमा रहने दुई अन्य टोलीहरू रहेका छन्, एउटा पोखरा एभेन्जर्स र अर्को एउटा काठमाडौँ गोर्खाज। कति सम्भावना होला आसिफ शेखलाई पोखरा एभेन्जर्सले खरिद गर्ने? मलाई यहाँ हेर्दा पातलो लाग्छ। पोखरा एभेन्जर्ससँग विकेट किपर रहेको छैन, तर त्यसको बावजुद पनि पोखरा एभेन्जर्ससँग दिनेश खरेल, अर्जुन कुमार र कुशल भुर्तेल तीनजना ओपनरहरू रहेका छन्। ती तिनै ओपनरले पोखरा एभेन्जर्सलाई ओपनिङ गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले पनि गर्दा अर्को एउटा नेपाली ब्याटर जो ओपनिङ नै गर्न सक्छ त्यो ओपनरलाई अथवा विकेट किपरलाई पोखरा एभेन्जर्सले खरिद गर्छ जस्तो लाग्दैन। हुन त पोखरा एभेन्जर्सको खरिदको विषयमा के नै चर्चा गरौँ र पोखरा एभेन्जर्सको खरिद निकै अचम्म लाग्दो हुन्छ। अझ अर्को अर्थमा भनौँ, मलाई पर्सनली भनौँ र म पोखराको नै भएको हिसाबले भनौँ, मलाई उदेक लाग्दो लाग्छ, किनकि ओपनिङमा निकै खेलाडीहरू जम्मा गर्छ र त्यति राम्रो टिम फर्मेसन गरिरहेको छैन। निकै एक्सपेक्टेसन गरिरहेका छन्, निकै आशा गरिरहेका छन् पोखरा एभेन्जर्सका फ्यानहरूले, तर सिजनको पहिलो सिजनमा पनि त्यति राम्रो टिम निर्माण गर्न सफल भएन पोखरा एभेन्जर्स। र यो पटक पनि मलाई लाग्छ दिनेश खरेल, कुशल भुर्तेल र अर्जुन कुमार तीन खेलाडीहरू पहिले नै ओपनिङमा भइरहेको कारण र एउटा फरेन प्लेयरलाई पनि पोखरा एभेन्जर्सले ओपनिङमा ल्याउन सक्ने सम्भावना देखिरहेको कारणले अथवा विकेट किपर विदेशबाट ल्याउँदाखेरि चाहिँ जो चौथो, पाँचौँ या छैटौँ नम्बरमा ब्याटिङ गर्न सक्ने खालको विकेट किपरलाई पोखरा एभेन्जर्सले खरिद गर्नेछ। त्यस कारणले पनि पोखरा एभेन्जर्समा कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी देख्ने सम्भावना मैले पातलो देखिरहेको छु। र आसिफ शेखलाई सबैभन्दा बढी खरिद गर्न सक्ने अर्को एउटा टोली हो र मेरो हिसाबले एउटा मात्रै टोली हो, त्यो।
त्यो टोली हो काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाजसँग विकेट किपिङ पनि रहेको छैन र काठमाडौँ गोर्खाजसँग जुन खालको स्टार्ट दिन खोज्छ काठमाडौँ गोर्खाजले, त्यो स्टार्ट दिनको लागि चाहिँ एउटा राम्रो ओपनर पनि रहेको छैन र विकेट किपिङ पनि रहेको छैन। त्यस कारणले पनि मलाई लाग्छ कि काठमाडौँ गोर्खाजले सबैभन्दा ठुलो बोली लगाउनेछ र अन्तिमसम्म बोली लगाउनेछ र मलाई लाग्छ लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज यी दुई टोलीहरू आसिफ शेखको लागि ड्र जो हुन्छ ड्र निकाल्न सक्ने अवस्थामा पुग्नेछन् र लास्टसम्मको बोली लगाउनेछन्। तेस्रो स्थानमा रहनेछ कर्णाली याक्स, पछि पछि केही बोली लगाउनेछ र एक दुई बोली पोखरा एभेन्जर्सले पनि लगाउन सक्नेछ। ती बाहेकका अन्य टोलीहरूले आसिफ शेखलाई बोली लगाउने सम्भावना कम देखिएको छ। निचोडमा र निष्कर्षमा भन्नुपर्दा आसिफ शेखलाई सबैभन्दा बढी खरिद गर्न सक्ने टोली जो अक्सन निकट भविष्यमा आउँदैछ त्यो टोली रहेको छ काठमाडौँ गोर्खाज। दोस्रो नम्बरमा म राख्छु लुम्बिनी लायन्स, तेस्रो नम्बरमा कर्णाली याक्स र चौथो नम्बरमा कहीँ कतै फेरि अर्को एउटा ओपनर थप्ने दुस्साहस गर्यो भने चाहिँ पोखरा एभेन्जर्स रहनेछ। अन्य टोलीहरूले आसिफ शेखमाथि बोली लगाउँछन् भन्ने मलाई लागिरहेको छैन। तपाईँलाई के लाग्छ, आसिफ शेखलाई कुन टोलीले खरिद गर्न सक्ला? आफ्नो राय कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।